Jai Masih to everybody.
सबैजनालाई जय मसीह।
How are you all doing?
तपाईँहरू कस्तो हुनुहुन्छ सबैजना?
We have been praying for you all
र हामीले तपाईँहरू सबैको लागि प्रार्थनाहरू गरिरहेका छौँ।
continuously day and night.
दिन जहिले सधैँभरि हामीले दिनरात गरेर प्रार्थनाहरू गरिरहेका छौँ।
Our continuous prayer for you all is,
र हाम्रो दिनरातको प्रार्थना तपाईँहरू सबैजनाको लागि चाहिँ
let the favor of God always surrounds upon you.
परमेश्वरको त्यो अनुग्रह चाहिँ तपाईँ अनि हाम्रो जीवनमा जहिले पनि होस् भनेर।
Hallelujah.
Hallelujah.
We always pray for you.
र हामी तपाईँहरूको लागि जहिले पनि प्रार्थनाहरू गरिरहेका छौँ।
And we believe that you also pray for us.
र म पनि विश्वास गर्छु कि तपाईँहरूले पनि मेरो लागि प्रार्थनाहरू गरिराख्नु भएको छ।
It is how the church works.
र यही चाहिँ कसरी चाहिँ हाम्रो मण्डलीहरू चाहिँ कामहरू गर्छ यसरी नै।
Because we pray one another.
र यसरी नै हामीले एकअर्कामा हाम्रो प्रार्थनामा रहिराख्नुपर्छ।
Hallelujah.
Hallelujah.
Today I would like to welcome you in the Word of God.
र आज म हजुरहरू सबैजनालाई चाहिँ परमेश्वरको जीवित वचनमा चाहिँ स्वागत गर्न चाहन्छु।
And the presence of God is in our midst.
र परमेश्वरको उपस्थिति तपाईँ हाम्रो माझमा छ।
Let us submit our will to Heavenly Father.
र हाम्रो सबै इच्छाहरू चाहिँ हाम्रो परमेश्वरलाई नै हामीले जिम्मा दिनेछौँ।
Let God what He want to do in our midst.
र परमेश्वरले चाहिँ हाम्रो माझमा के गर्नुहुन्छ त्यो चाहिँ हामी परमेश्वरलाई गर्न दिनेछौँ।
Let His will be done in our midst.
र हामीले चाहिँ उहाँको इच्छा चाहिँ हाम्रो माझमा के हुन्छ त्यो पुरा गर्नको लागि चाहिँ हामी त्यो काम गर्नको लागि उहाँलाई यो समय दिनेछौँ।
What He has prepared for us.
र उहाँले चाहिँ तपाईँ हाम्रो लागि चाहिँ के चाहिँ बनाइराख्नु भएको छ।
This afternoon, let us receive by faith.
र यो समय चाहिँ यो घडी चाहिँ हामी उहाँको विश्वासलाई चाहिँ हामी लिनेछौँ।
Hallelujah.
Hallelujah.
God always prepare us the fresh manna,
र परमेश्वरले चाहिँ जहिले पनि तपाईँ हामीलाई चाहिँ त्यो ताजा मन्ना चाहिँ हामीलाई तयार गरिराख्नु भएको हुन्छ।
the spiritual manna
त्यो चाहिँ आत्मिक मन्ना हो।
that help us to survive in spirit.
र त्यो मन्ना चाहिँ हाम्रो जीवनमा चाहिँ बाँच्नको लागि, हाम्रो आत्मिक जीवनमा चाहिँ बाँच्नको लागि चाहिँ हो।
As our body needs food,
जसरी हाम्रो शरीरले खाना खानु चाहन्छ
body needs food to survive.
र जसरी हाम्रो जीवनमा हाम्रो शरीरले चाहिँ खाना चाहिँ चाहन्छ
Spirit need word of God to survive.
र त्यसै गरी हाम्रो आत्मिक जीवनमा पनि हाम्रो आत्माले चाहिँ परमेश्वरको जीवित वचनलाई चाहिँ चाहन्छ।
We are spiritual beings.
हामी चाहिँ आत्मिक जानवर हौँ।
Hallelujah.
Hallelujah.
Today I would like to talk on the topic salvation and born again.
र आज चाहिँ म तपाईँहरूको माझमा चाहिँ उद्धार अनि फेरि जन्मिनुको विषयमा चाहिँ म बोल्न गइरहेको छु।
No any hurry and rushing. No rushing. Today we will go very slowly.
हामी चाहिँ आज आत्तिने छैनौँ, हामी बिस्तारै जानेछौँ।
And we will listen very carefully what the Word of God has to say to us.
र हामी चाहिँ एकदम तयार भएर चाहिँ सुन्नेछौँ परमेश्वरको वचनले चाहिँ तपाईँ हाम्रो जीवनमा चाहिँ के भन्दै हुनुहुन्छ।
Many people are saved.
र सबै मानिसहरू चाहिँ बचाइनेछ।
Many people have been saved already.
र कति मान्छेहरू चाहिँ अलरेडी बचाइएको छ।
They know about church, they know about Lord Jesus Christ,
र उनीहरूले चाहिँ यो सबै कुरा थाहा छ, उनीहरूले परमेश्वर को हुनुहुन्छ, यीशु को हुनुहुन्छ भनेर।
but still taking lightly about the salvation and born again.
र त्यसलाई चाहिँ हामीले चाहिँ अहिलेसम्म पनि हल्का रूपमा चाहिँ उद्धार अनि त्यो नयाँ गरी जन्मिनुको विषयमा चाहिँ हामीले एकदम हल्का रूपमा लिइरहेका हुन्छौँ।
No matter how long we go to church,
त्यसले चाहिँ म्याटर गर्दैन, तपाईँ मतलब गर्दैन कि तपाईँ चाहिँ जति लामो समयसम्म चर्च गइराख्नु भएको छ भनेर।
whether it is 15 years or 20 years or 30 years,
त्यसले चाहिँ 15 वर्ष, 20 वर्ष, 30 वर्ष भनेर चाहिँ मतलब राख्दैन।
but Jesus Christ says, if you are only until and unless you are born again, you will not see the kingdom of God.
तपाईँ अनि हामीले चाहिँ जबसम्म हामी नयाँ गरी जन्मिँदैनौँ हामीले चाहिँ परमेश्वरको राज्य देख्न सक्दैनौँ।
In order to be saved, we need to be born again.
र हामी बचाइनुको लागि चाहिँ फेरि पनि जन्मिनु चाहिँ आवश्यक छ।
Hallelujah.
Hallelujah.
In order to be saved, we need to be born again.
हामी बचाइनुको लागि चाहिँ फेरि पनि परमेश्वरको राज्यमा जन्मिनु चाहिँ आवश्यक छ।
Flesh give birth to flesh, but spirit give birth to spirit.
शरीरले चाहिँ शरीरलाई जन्माउँछ भने आत्माले चाहिँ आत्मालाई जन्माउँछ।
We have been rebirthed in spirit.
र हामी चाहिँ आत्मामा चाहिँ जन्मिनु चाहिँ आवश्यक छ।
But again, I would like to make you understand more about salvation and born again.
र म तपाईँहरूलाई चाहिँ अझै विस्तार रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउन चाहन्छु कि उद्धार अनि फेरि पनि जन्मिनु भनेको चाहिँ के हो भनेर।
What is salvation?
र उद्धार भनेको चाहिँ के हो
Why do we need the salvation?
र हामीलाई उद्धार किन चाहिन्छ?
Hallelujah.
Hallelujah.
Why do we need the salvation?
हामीलाई उद्धार किन चाहिन्छ
And how we can receive the salvation?
र हामीले उद्धारलाई चाहिँ कसरी पाउँछौँ, कसरी लिन्छौँ?
Hallelujah.
Hallelujah.
Salvation is not cheap.
उद्धार चाहिँ सस्तो छैन,
It is very precious.
त्यो चाहिँ एकदम अनमोल छ तपाईँ हाम्रो जीवनमा।
The salvation of our spirit is very precious.
र उद्धार अनि हाम्रो आत्मिक जीवन चाहिँ एकदम परमेश्वरको नजरमा चाहिँ अनमोल छ।
Jesus Christ says, what is the profit for you and I if we have the whole world in our hand and if we lost our soul?
येशू मसीहले भन्नुभयो, हामीलाई चाहिँ के लाभ हुन्छ जब हामीले सारा संसारलाई हात पार्छौँ तर हाम्रो आत्मालाई चाहिँ गुमाउँछौँ भने?
Today many people are rushing and running to gain the world,
र आजको दिनहरूमा हामीले हेर्ने भने जुनै पनि मानिसहरू चाहिँ एकदम हतारमा चाहिँ संसारमा रमलिरहेको छ,
but they are losing their spirit.
तर उनीहरूले चाहिँ आफ्नो आत्मालाई चाहिँ गुमाइरहेको हामी पाउँछौँ।
But God told us what is profit for you and I if we lose the spirit.
तर परमेश्वरले चाहिँ आज हामीलाई प्रश्न गर्दैछ कि हामीले हाम्रो आत्मालाई गुमायौँ भने चाहिँ के हुन्छ त?
If we lose our soul, what is the profit for you and I?
यदि हाम्रो आत्मालाई चाहिँ हामीले गुमायौँ भने चाहिँ तपाईँ अनि हामीलाई चाहिँ के फाइदा हुन्छ?
If it is not saved, what is the profit for you and I?
र
What is the profit for you and I if our spirit are not saved?
जब हाम्रो आत्मा चाहिँ बचाइँदैन चाहिँ त्यसमा चाहिँ हामीले हाम्रो आत्मालाई चाहिँ के फाइदा हुन्छ त?
Salvation is to be being saved.
Salvation, उद्धार भनेको चाहिँ हामी बचाइनु हो, हामी बचाइनु हो,
To be saved. Being saved.
बचाइनु हो।
Hallelujah.
Hallelujah.
Redemption from the power of sin and hell.
र त्यो चाहिँ त्यसमा चाहिँ त्यो नराम्रो कुराहरूबाट चाहिँ हामीलाई चाहिँ निकाल्नु हो, छुटकारा, छुटकारा।
छुटकारा हो पापबाट र मृत्युको शक्तिबाट छुटकारा। To be free from eternal penalty of sin.
र हामीलाई चाहिँ त्यो अनन्त जीवनको त्यो पापबाट चाहिँ छुटकारा दिनु हो।
Hallelujah.
Hallelujah.
Let me talk about the sin.
र आज हामी पापको बारेमा हामी बोल्नेछौँ, कुरा गर्नेछौँ।
What is sin?
पाप भनेको चाहिँ के हो?
What is sin?
पाप भनेको के हो?
If we are not set free from sin, we will not inherit the kingdom of God.
र हामी पापबाट चाहिँ छुटकारा पाएनौँ भने चाहिँ हामी परमेश्वरको राज्यको छोराछोरीहरू होइनौँ।
If our sin are not forgiven and wiped away, we will not enter the kingdom of God.
र हाम्रो पाप चाहिँ धोइएन भने चाहिँ हामी परमेश्वरको राज्यमा चाहिँ हामी प्रवेश गर्न सक्दैनौँ।
In order to be saved, we need our sin must be forgiven totally.
र हामी बचाइनुको लागि चाहिँ हाम्रो पापहरू चाहिँ क्षमा भएको हुनुपर्छ।
It should be wiped away totally.
त्यो चाहिँ सबै त्यो चाहिँ मेटेको हुनुपर्छ।
What is the sin?
पाप भनेको के हो?
Sin is disobedience to God's commandment.
पाप भनेको चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु हो।
If we disobey God's commandment, that is sin.
र परमेश्वरको आज्ञालाई चाहिँ जब हामी उल्लङ्घन गर्छौँ, मान्दैनौँ भने चाहिँ त्यो चाहिँ पाप हो।
Anything that comes against God, that is sin.
र परमेश्वरको एगेन्स्टमा, परमेश्वरको विरुद्धमा चाहिँ जे कुराहरू आउँछ त्यो चाहिँ पाप हो।
Sin doesn't mean that we murder somebody, we kill somebody, or we quarrel, we fight with somebody, we drunk. Sin doesn't mean only these things.
पाप भनेको चाहिँ जाँड रक्सी खानु, झै झगडा गर्नु, अरू मान्छेलाई मार्नु मात्रै होइन।
Sin doesn't only mean to steal something.
र केही कुराहरू पाप भनेको चाहिँ केही कुराहरू कसैबाट चोर्नु पनि होइन।
According to the biblical standard, sin means disobedience to God's commandment.
तर बाइबलीय क्षेत्रबाट जब हामी हेर्छौँ भने चाहिँ पाप भनेको चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु र उहाँको आज्ञालाई चाहिँ नमान्नु हो।
If God says go to church every Sunday, and if you are disobeying, you are disobeying against God.
र यदि परमेश्वरले तपाईँलाई भन्नुहुन्छ चर्च, मण्डली तिमीहरू जानुपर्छ, तर तपाईँहरूले चाहिँ मान्नु भएन र जानु भएन चाहिँ त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ आज्ञालाई उल्लङ्घन गरेको हो।
Anything that we disobey against God, disobey to God is sin.
र जुनै कुरा हामीले परमेश्वरको विरुद्धमा कामहरू गर्छौँ भने चाहिँ त्यो चाहिँ पाप हो।
And in the Bible it says that in the book of Romans chapter 3 verse 10, no one is righteous. Everybody has sinned against God.
र बाइबलले भन्छ रोमीको पुस्तक
3:10.
3:10 चाहिँ
Against God.
सबैले पाप गरेको छ परमेश्वरको नजरमा।
Everybody has sinned against God.
परमेश्वरको नजरमा सबैजनाले पाप गरेको छ।
And no one is righteous before God.
र परमेश्वरको अगाडि चाहिँ कोही पनि चाहिँ आज धर्मी छैन।
And again in the book of Romans chapter 6 verse 23, it says that the wage of sin is death.
र रोमी 6:23मा चाहिँ हामीले त्यहाँनिर पाएका छौँ कि त्यहाँनिर चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो।
Bible says no one is righteous, everybody has sinned against God,
र बाइबलले भन्छ सबै चाहिँ पापी छ परमेश्वरको नजरमा।
and the wage of sin is death.
र त्यो पापको कारणले चाहिँ हामीलाई मृत्युहरू ल्याइरहेको छ।
In the book of Romans chapter 3 verse 23,
र रोमीको पुस्तक च्याप्टर 3 को भर्स 23मा चाहिँ
it says that because of sin, sin separates us from the presence of God.
र पापको कारणले चाहिँ तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरको त्यो उपस्थितिदेखि चाहिँ हामीलाई टाढो अलग रहेको छ।
Sin is the root that causes separation between human and God.
र त्यो पाप चाहिँ एउटा जरा हो, त्यो चाहिँ तपाईँ अनि परमेश्वर, तपाईँ हामी र परमेश्वरको बिचमा चाहिँ टाढो ल्याएको छ त्यो।
When God created human being, He created to do fellowship with Him.
र जब परमेश्वरले तपाईँ अनि हामीलाई बनाउनु भयो र हामीले चाहिँ परमेश्वरसँग सङ्गति गर्नको लागि उहाँले बनाउनु भएको थियो।
But because of the sin, because of the rebellious nature of man, they have been separated from God.
तर जब तपाईँ अनि हाम्रो त्यो विद्रोही स्वभावको कारणले चाहिँ परमेश्वरबाट चाहिँ हामी छुटिएका थियौँ।
Sin always separates from the presence of God.
र पापले चाहिँ जहिले पनि तपाईँ अनि हामीलाई चाहिँ छुट्याउने काम गर्छ।
Man has sinned against God and they have been separated from heaven.
र मानिसले चाहिँ परमेश्वरको नजरमा चाहिँ उसले पाप गर्यो अनि त्यस भएर चाहिँ स्वर्ग परमेश्वरदेखि चाहिँ टाढो भएको छ।
Everybody has sinned against God.
र सबैजनाले चाहिँ उसले पाप गरेको छ परमेश्वरको विरुद्धमा।
And Bible says the wage of sin is death.
र बाइबलले बताए अनुसार चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो।
There is no hope in the world.
र यो संसारमा चाहिँ कुनै पनि हाम्रो आशाहरू छैन।
There is no any future in the world.
र संसारमा चाहिँ तपाईँ हाम्रो कुनै पनि भविष्य पनि छैन।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Everybody had sinned against God.
र सबैजनाले चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ पापहरू गरेको छ।
But what is salvation?
तर हेर्नुहोस्, उद्धार भनेको चाहिँ के हो त?
What is salvation?
उद्धार भनेको के हो?
To be free from eternal penalty of sin.
र पापदेखि चाहिँ छुटकारा हुनु अनि अनन्त जीवन पाउनु चाहिँ उद्धार हो।
Hallelujah.
Hallelujah.
Salvation means to be free from the penalty of sin.
र उद्धार भनेको चाहिँ हामी चाहिँ त्यो पापदेखि चाहिँ छुटकारा पाउनु हो।
In order to go in the kingdom of God, we have to be forgiven.
र जब हामी परमेश्वरको राज्यमा हामी जान्छौँ अनि हामीले चाहिँ क्षमाहरू पाउँछौँ।
There are lot of verses in the Bible.
र त्यहाँनिर चाहिँ बाइबलमा चाहिँ धेरै हामी यस्तो खालको भर्सहरू हामी पाउँछौँ।
We the people are destined, we are mortal, we are destined. One day we will die, destined to die. One day we will die.
र हामी चाहिँ यस्तो खालको संसारमा छौँ कि हामी एक दिन हामी सबै मर्नेछौँ।
No one is immortal.
कोही पनि जीवित छैन, हुँदैनौँ,
One day we will die.
हामी सबै मर्नेछौँ।
But the Bible says, everybody, whoever live in this earth, they have to face the judgment.
र जो जति हामी यो संसारमा छौँ, हामी सबैजनाले चाहिँ त्यो अन्तिम दिनमा चाहिँ न्यायको दिनमा चाहिँ हामी खडा हुन्छौँ।
They have to appear before God and give the accountability.
र हामीले चाहिँ त्यो दिनमा चाहिँ हामीले गरेको कामहरूको चाहिँ त्यसको चाहिँ हामी हिसाब चाहिँ को लागि चाहिँ हामी तयार हुन्छौँ।
There are a lot of verses in the Bible
र बाइबलमा चाहिँ धेरै भर्सहरू छ
about the judgment of sin.
र त्यसमा चाहिँ न्यायको लागि पाप जब हामी गर्छौँ त्यो पापको न्यायको लागि।
If you read in the book of Matthew chapter 5 verses 29 to 30,
जब तपाईँहरू मत्तीको पुस्तकमा 5 अध्यायको 29देखि 30सम्म पढ्नुहुन्छ भने
in the book of Hebrew chapter 9 verse 27,
हिब्रूको भर्स 9को 27
the book of John chapter 5 verse 25 through 29,
अनि जोनको 5को 25देखि लिएर 29सम्म,
in the book of Matthew chapter 25 verse 31 to 46,
मत्तीको 25को 31देखि 46सम्म,
in the book of Romans chapter 14 verse 10 to 12,
रोमीको पुस्तकमा 14को 10देखि 11 12सम्म
and in the book of Revelation Chapter 20, verse 11 through 15,
प्रकाशको पुस्तकमा 14को 10देखि लिएर 15सम्म।
it all talk about the judgment of our sin.
र यसमा चाहिँ हामीले पाउँछौँ कि पापबाट चाहिँ हामीले न्याय कसरी पाउँछौँ भन्ने विषयमा।
One day we will be judged by God.
र एक दिन चाहिँ हामी त्यो न्यायमा खडा हुनुपर्छ परमेश्वरको अगाडि।
Everybody whoever live on this earth, they have to face the judgment before God.
र जो जति हामी यहाँ संसारमा छौँ, एक दिन चाहिँ हामी अवश्य पनि परमेश्वरको अगाडि चाहिँ त्यो न्यायको लागि चाहिँ हामी खडा हुन्छौँ।
We have to stand before God, before the throne, and we have to give the accountability.
र हामी चाहिँ त्यो सिंहासनको अगाडि चाहिँ खडा हुन्छौँ अनि हामीले गरेको त्यो हामीले हरेक कुराहरूको चाहिँ जजहरू त्यहाँनिर हामी पाउँछौँ, न्यायहरू हामी पाउँछौँ।
In the book of Revelation 20, 11 through 15,
अब प्रकाशको पुस्तकको 15को
11 through 20, 10 to 15,
10देखि 15सम्म।
it talks about everything, every death will give the accountability to God.
सबै मृत्युले चाहिँ परमेश्वरको सामुन्ने चाहिँ आफ्नो त्यो उयोहरू एकाउन्टेबिलिटीहरू दिनुपर्छ।
And every people will appear before God.
र सबैजना मानिसहरू चाहिँ परमेश्वरको अगाडि चाहिँ उनीहरू खडा हुनुपर्छ।
And the Bible says there will be one book in heaven.
र बाइबलले भन्छ त्यहाँनिर चाहिँ एउटा यस्तो किताब छ स्वर्गीयमा।
The name of that book is the Book of Life.
र त्यो किताबको नाम चाहिँ जीवनको पुस्तक हो।
The Book of Life.
जीवनको पुस्तक।
And God will take out and turn out the book of life.
तर त्यो चाहिँ परमेश्वरले चाहिँ निकाल्नुहुन्छ अनि त्यसलाई पल्टाउनुहुन्छ।
If our name is not written in the book of life, He will throw us in eternal fire of hell.
र यदि जब उहाँले त्यो बुक पल्टाउँदाखेरि, त्यो किताब पल्टाउँदा चाहिँ त्यहाँनिर आफ्नो नामहरू छैन भने चाहिँ हामी सदाको लागि त्यो अनन्त मृत्युमा चाहिँ हामी खेदाइनेछौँ।
But if our names are written in the book of life, we will have eternal life with God.
र यदि त्यो किताबमा चाहिँ तपाईँले हाम्रो नाम छ भने चाहिँ हामी चाहिँ अनन्तको लागि परमेश्वरसँग हामी परमेश्वरको घरमा हामी रहन्छौँ।
When God opened that book of life,
जब परमेश्वरले त्यो किताबलाई खोल्नुहुन्छ भने चाहिँ त्यो जीवनको पुस्तकमा,
if we are not saved in Christ Jesus,
यदि हामी येशूमा चाहिँ बचाएको छैनौँ भने चाहिँ,
if we are not saved,
यदि हामी बचाएको छैनौँ भने चाहिँ,
if we were not born again Christian,
र यदि हामी नयाँ गरी विश्वासमा ख्रीष्टमा चाहिँ हामी जन्मेको छैनौँ भने,
God will judge that day.
अनि परमेश्वरले चाहिँ त्यो दिनमा चाहिँ न्याय गर्नुहुन्छ।
God will judge that day.
त्यो दिनमा चाहिँ उहाँले न्याय गर्नुहुन्छ।
But blessed are those people whose name are written in the book of life.
र धन्य ती मानिसहरू जसको नाम चाहिँ त्यो जीवनको पुस्तकमा लेखिएको छ।
They will enjoy the blessed life, heavenly life with God.
र उनीहरूले चाहिँ त्यो जीवनलाई चाहिँ खुसी साथ ग्रहण गर्छ र स्वर्गीय स्थानहरूमा उनीहरू हुन्छ।
Oh, the Bible says they will live forever with God.
र बाइबलले भन्छ उनीहरू चाहिँ अनन्तको लागि चाहिँ स्वर्गीयमा चाहिँ बास गर्नेछ।
Oh, they will have the privilege to enjoy every heavenly things.
त्यहाँको विशेष कुराहरूमा चाहिँ त्यो स्वर्गीय कुराहरूमा चाहिँ हामी त्यसमा चाहिँ रहमार गर्न पाउँछौँ।
They have a privilege to enjoy the inheritance of Abraham, Isaac, and Jacob.
र त्यहाँनिर चाहिँ हामीले पुस्तौँ पुस्तौँसम्म भएको कुराहरूसँग अब्राहम, याकुब, इसहाकसँग हामी भेला भएर हामी उयो गर्न सक्छौँ।
Every kind of good stuff in the heaven, we will have privilege to enjoy that.
र त्यहाँनिर चाहिँ विभिन्न किसिमका राम्रो राम्रो कुराहरूको हामीले त्यहाँनिर हामी पाउँछौँ।
But if our name are written in the book of life,
तर त्यसको लागि चाहिँ हाम्रो नाम चाहिँ त्यो किताबमा चाहिँ जीवनको पुस्तकमा लेखिएको हुनुपर्छ।
what happened if our name are not written in the book of life?
के हुन्छ त जब हाम्रो नाम चाहिँ त्यो जीवनको पुस्तकमा लेखिएको छैन भने?
The Bible says God will throw those to the eternal hell.
बाइबलले भन्छ र परमेश्वरले चाहिँ ती व्यक्तिहरू, ती मानिसहरूलाई चाहिँ कहिले पनि नाश नहुने त्यो अनन्तको मृत्युमा उहाँले पठाउनुहुन्छ।
That is second death.
त्यो चाहिँ दोस्रो मृत्यु हो।
That is second death.
त्यो चाहिँ दोस्रो मृत्यु हो।
The fire, the fire, the hell.
त्यहाँनिर चाहिँ त्यो नर्कमा चाहिँ धेरै आगो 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 हुन्छ।
It is very dangerous place.
त्यो चाहिँ एकदम डरलाग्दो ठाउँ।
It is very dangerous and dirty place.
त्यो चाहिँ एकदम नराम्रो, दुर्गन्धित अनि धेरै डरलाग्दो ठाउँ हो।
People scream and shout and cry day and night.
र त्यहाँका मानिसहरू चाहिँ दिन रात उनीहरू चाहिँ रुन्छ, कराउँछ।
God don't want us to go into the hell. God don't want us to go in the hell.
र परमेश्वर चाहनुहुन्न तपाईँ अनि हामी चाहिँ नरक गएको।
God wants us to enjoy our life with Him eternal and eternal in heaven.
र परमेश्वर चाहिँ यो चाहनुहुन्छ तपाईँ अनि जीवनमा रहमार गरेको चाहिँ परमेश्वर
That's why he sent his begotten Son, Jesus Christ, to this world.
त्यही भएको कारणले चाहिँ परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई चाहिँ यो संसारमा पठाउनु
That the world might be saved through Jesus Christ.
र येशूको माध्यमद्वारा चाहिँ संसार बाँचोस् भनेर।
The Bible says in the book of Matthew 1:21, it says that Jesus is the one who will take away the sin of the world.
र बाइबलले मत्ती 21को 1मा भन्छ कि
Matthew, the book of Matthew, the book of Matthew 1:21.
बाइबलले भन्छ मत्ती 1को 21मा।
Hallelujah.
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 Jesus is the Savior of the world.
येशू चाहिँ संसारको चाहिँ संसारलाई बचाउने चाहिँ उहाँ एउटा माध्यम हुनुहुन्छ।
Who will take away the sin of the world.
जसले चाहिँ सबै संसारको पापहरूलाई चाहिँ उहाँले उठाउनु भयो।
The name Jesus means one who take away the sin of the world.
र येशूको नाम भनेको चाहिँ सारा संसारको चाहिँ पापलाई चाहिँ उहाँले चाहिँ उठाइराख्नु भयो।
Here in this verse, God is speaking, oh, angel of the Lord is speaking with Joseph.
र परमेश्वरको स्वर्गदूत चाहिँ जोसेफसँग बोल्दै गर्दा,
Oh, Mary is going to give birth to a son.
र मरियमले चाहिँ एउटा पुत्र जन्माउने छिन्।
And he will keep his name Jesus.
र उहाँले चाहिँ उहाँको नाम चाहिँ येशू राख्नेछ।
One who will take away the sin of the world.
जसले चाहिँ सारा संसारको पापलाई चाहिँ उठाइलग्ने।
Oh, Jesus is the one who can take away the sin of the world.
येशू चाहिँ एउटा यस्तो माध्यम हुनुहुन्छ जसद्वारा चाहिँ हामी सबैको पापहरू चाहिँ उहाँले उठाइलग्नु।
He has the power to forgive every kind of sin.
र उहाँसँग चाहिँ त्यस्तो एउटा शक्ति छ जसले चाहिँ तपाईँ अनि हाम्रो पापलाई चाहिँ उहाँले चाहिँ क्षमा दिनुहुन्छ।
No matter what kind of sin that